यता 6 नम्बरतर्फ चाहिँ अन्तिम हाइमास्ट पोलको जडान प्रक्रिया अगाडि बढिसकेको छ। यो टपमास्ट पोल चाहिँ अहिले लेभलिङको काम मात्र बाँकी छ भने उतातर्फ डोजरले चाहिँ यो बाटो बनाउने र ग्राभेल फिच्ने कामहरू गरिरहेको हामीले देखिरहेका छौँ। यसरी अन्तिम टपमास्ट पोललाई चाहिँ लेभल मिलाउँदै यतापट्टि देखिएको यो चाहिँ पोलमा जडान गर्ने क्रम जारी छ भने यसलाई बिस्तारै बिस्तारै भित्र जडान गरे लगत्तै लेभलिङको काम पनि यहाँ साइडबाट गर्नलाई कामदारहरू बसिरहनु भएका छन्। यो 6 नम्बरतर्फको अन्तिम जडान प्रक्रिया हुनेछ। हामीले यसरी चाहिँ जडान गरेको बिरलै देखिरहेका छौँ। यसरी डोजरको सहायताले एउटा प्रेसर मेन्टेन गरेर एक आपसमा गाभ्ने काम चाहिँ निकै रोचक भएको छ। यसरी 55 मिटरको नाप्ने क्रम जारी छ। 55 मिटरको जुन लम्बाइ मेन्टेन गर्नुपर्ने थियो त्यसमा चाहिँ अहिले स्केलद्वारा मेन्टेन गरिएको देखिरहेका छौँ। यसरी ट्युबको जुन ब्यारिकेडका साइडमा चाहिँ तारको जुन गुल्छाहरू छ त्यसलाई फुकाउने र त्यसलाई चाहिँ समाधान गर्ने कामहरू भइरहेका छन् भने यहाँतर्फ जुन पोलमा लाइनहरू आउनुपर्ने थियो त्यसको लागि पनि यतातिर काम भएको हामीले देख्न पाइरहेका छौँ। यो निकै सुखद समाचार हो। अब जुन हाम्रो यतापट्टिको बाटोहरू छ त्यसमा भएका सम्पूर्ण ठाउँमा चाहिँ बत्ती बल्ने देखिसकेका छन्। यसरी चाहिँ जुन पनि भागहरू छन् यसमा चाहिँ बत्ती बल्नका लागि यो खालका कामहरू गरेको पाइसकेका छन् नेपाल विद्युत प्राधिकरणको तर्फबाट। ट्यु ग्राउन्डमा चाहिँ ग्रास कटिङको काम निकै राम्रो भएको छ। अहिले यो जुन चार कुना परेको दृश्य देखिरहेको छौँ निकै नै सुन्दर छ भने हाम्रो चाहिँ मेन पिच यही नै रहनेछ। साइडमा पनि यसरी ग्रास कटिङ गरेर अहिले राम्रो खालको दृश्य बनाइरहेका छन्। टियुमा चाहिँ अब असोज 3 गते संविधान दिवसको दिन पारेर यसको उद्घाटन गर्ने भन्ने कुरो पनि आएको छ भने सो समयमा चाहिँ कति निर्माण हुन्छ त्यो त तपाईँहरूलाई हामीले त्यही समयमा देखाउनेछौँ। जहाँसम्म लाग्छ कुर्सीको काम चाहिँ अब केही दिनमा सकिनेवाला छ। यदि कुर्सी समयमै आएको खण्डमा चाहिँ कुर्सीको काम सकिन्छ भने यदि नआएको खण्डमा पनि उद्घाटन भने सोही समयमा हुने जानकारी आइसकेको छ। नमस्कार साथीहरू, दिउँसोको अपडेटमा पुनः स्वागत छ। अहिले हामी 6 नम्बरको यो फाउन्डेसनतर्फ छौँ भने यसमा चाहिँ आज जुन अपुरो हाइमास्टको जडान प्रक्रिया थियो त्यो चाहिँ पूर्ण गरेको अवस्थामा हामीले देखिरहेका छौँ। अहिले टपमास्ट पोलमा केही खालका कामहरू भएका छन् भने टपमास्ट पोल पनि जडान भएको अवस्थामा हामीले देखिरहेका छौँ। अहिले यसरी सरसर्ती हेर्दाखेरि निकै नै खालको यो जुन हाइमास्टका कामहरू भएको हामीले पाइरहेका छौँ भने आज अब यो जुन काम सकियो यो काम सकेसँगै अब चाहिँ जुन हाम्रो यतापट्टि देखिएको पूर्वी मोहडाको पछाडिपट्टिको जुन हाइमास्ट पोलको जडानतर्फ चाहिँ यो डोजर र क्रेन चाहिँ जानेछ भने यता बाटो बनाउने काम पनि निकै रोचक ढङ्गले अहिले हामीले देख्न पाइरहेका छौँ। यतातर्फ हामीले अहिले यो जुन ग्राभेलको थुप्रो लाएर राखेको थियो त्यो ग्राभेलको थुप्रो फिच्ने कामहरू देख्न थालिसकेका छौँ भने अब केही दिनमा अब 3 र 4 को हाइमास्ट पोलतर्फ पनि काम हुने देखिसकेका छौँ। हाम्रो यो जुन एफ ब्लकभन्दा पछाडिको भूभागमा स्लोपमा पाइलिङ गर्ने कामहरू थियो, माटो फिलिङ गरेर पाइलिङका कामहरू थियो, त्यो चाहिँ अहिले केही दिनदेखि यसरी अड्केको अवस्थामा हामीले देखिरहेका छौँ। यतातर्फ जुन पाइलिङ चाहिँ अहिले सकिन पर्ने थियो तर नर्मल खालको यसरी माटोहरू मात्रै हालेर अहिले पाइलिङ चाहिँ कम्प्लिट गरेको छैन। यता हामीले यस्तो खालको खुड्किलो र खाल्डोहरू पनि देखिरहेका छौँ। पाइलिङको कामलाई चाहिँ निकै नै स्लोप गर्नुपर्ने र माटोको अभावले अहिले यतातर्फ पाइलिङका सम्पूर्ण काम नभएको देखिरहेका छौँ भने यतापट्टि पनि बाटो निर्माणका लागि रोलर चलाउने कुरो आइसकेका छन्। यो सँगसँगै हामीले अब यताको हाम्रो जुन बाटो छ, जुन रिङ रोडको कार्य छ त्यो पनि निकै चाँडै चाहिँ सुरुवात हुने देखिसकेका छौँ भने रिङ रोड यो जुन ट्याङ्की छ ट्याङ्कीको साइड र यो दुईटा रुखको बिचबाट जाने कुरो आएको छ। यो अनुसारले चाहिँ अब एउटा पक्की रिङ रोडको निर्माण हुँदैछ टियु मैदानतर्फ।
यता जुन 6 नम्बरको 55 मिटरको हाइमास्ट पोल जडानको कामहरू अहिले अन्तिम चरणमा आइसकेको छ। टपमास्टको जडान भइरहेको छ भने अब केही घन्टामा चाहिँ यो सम्पूर्ण नाप्ने कामदेखि सम्पूर्ण हाइमास्टका कामहरू सकिन्छन्। यता जुन चौथौ नम्बर र पाँचौँ नम्बरमा हाइमास्टको जडानको प्रक्रिया हिजै नै सकिसकेको छ भने कुर्सी चाहिँ अहिलेसम्म पनि नआएको हामीले देखिरहेका छौँ। यतापट्टि हामीले चाहिँ जुन कुर्सीको प्रतीक्षा गरेका छौँ ब्लक बीतर्फ, कुर्सीका कुनै पनि सरसामग्री नआएका हुनाले अहिले यो जोन निकै नै खाली छ। ए र बीमा चाहिँ कुर्सी नआएसम्म केही खालका काम नहुने भने रेलिङका कामहरू चाहिँ भइरहेका छन्। आज यता हामीले चाहिँ जुन ए ब्लकतर्फ पोइन्ट राख्ने काम चाहिँ देखिसकेका छौँ भने आज कुर्सी आएको खण्डमा भोलि र पर्सिमा चाहिँ सम्पूर्ण कुर्सी फिटिङका काम सकाउने कुरा पनि यहाँनिर गर्नुभएका थियो। अहिले यताको कामदारहरूलाई चाहिँ इस्ट जोनको पछाडितर्फ लगिरहेका छन्। त्यहाँनिर जुन रङ रोगनका कार्यक्रमहरू छन्, फर्मा निकाल्ने र त्यतापट्टि सरसफाइ आदि इत्यादि कामहरू, त्यस्तो खालका कामहरू चाहिँ हामीले इस्ट जोन पछाडितर्फ देखिरहेका छौँ। र अहिले इस्ट जोन पछाडि अर्को एउटा निकै महत्त्वपूर्ण काम पनि भइरहेको छ, जुन हो त्यहाँ पार्किङको निर्माण गर्ने, बाटोमा तपाईँको रोलर चलाउने लगायतका अन्य कामहरू चाहिँ भइरहेको छ भने निकै खुसीको कुरा हो। यसरी चौतर्फी विकास भनेको हाम्रो चाहना थियो, त्यही अनुसारले अहिले यता काम पनि भइरहेको छ। अहिले यो जुन ढलेको रुख छ त्यसको फेदमुनि चाहिँ यसरी निकै नै कामदारहरू अल्मलिएर बसेको कामहरू गरेको देख्न पाइरहेका छौँ भने आज यहाँतर्फ सम्पूर्ण कबाडीका सामानहरू जुन चाहिँ युज भएका सामानहरू छ त्यसलाई चाहिँ ओसार पोसार गर्ने कामहरू भइरहेका छन्। कबाडीलाई आदान प्रदान गर्ने र त्यहाँ आएको रकम चाहिँ क्यानको खातामा हाल्ने कामहरू चाहिँ अब हामीले यहाँ देख्न पाउनेछौँ। ढलान लगायत अन्य कामहरू सकिसकेको अवस्थामा अब यी फर्माहरूलाई चाहिँ पूर्ण आफ्नो ठाउँतर्फ गोदामतर्फ लाग्ने लग्ने क्रमहरू जारी छ। यसरी चाहिँ अहिले बाटाका छेउमा यी फर्माहरू ल्याएर राखिसकेका छन् भने अब केही दिनमा अझ भनौँ गाडी आए लगत्तै चाहिँ यो फर्माहरूलाई चाहिँ आफआफ्नो गोदामतर्फ लाने कामहरू चाहिँ हुनेवाला छ भने अहिले हामीले यता टियु मैदानमा यस्तो खालको ब्यारिकेड देखिसकेका छौँ। अहिले ब्यारिकेडका काम र निर्माणहरू निकै राम्रो छ भने अब यसमा एउटा बाँकी भएको जुन काम छ त्यो चाहिँ यसमा जस्ता पाताले घेर्ने काम हो, त्यो पनि केही दिनमा चाहिँ सम्पन्न हुने कुरो र जानकारी आइसकेका छन् भने हामीले अहिले देखिरहेका टियु मैदानतर्फको यो दृश्य हो। निकै नै राम्रो खालको दृश्य अहिले टियु मैदानतर्फ देखिन थालिसकेका छन्। यतातर्फ भने घेराबारको काम सकिसकेको छ। यसरी यो जुन भाग छ त्यसमा घेराबार भएसँगै अब चाहिँ यो भित्रको बाउन्ड्रीतर्फ पनि कोही पनि जान पाउने छैन। जसले पनि अब यहाँबाट पहिला खेल चाहिँ बिना टिकट हेरिरहनु भएको थियो भने अबदेखि चाहिँ यसमा हेर्नलाई टिकट काट्न पर्ने अवस्था आइसकेको छ। जुन यो खाली भूभाग थियो पहिला चाहिँ यहाँबाट पनि निकै साथीहरूले खेल हेर्नुहुन्थ्यो। क्रिकेट प्रेमीहरूले यहाँको दृश्य र यहाँको मैदानलाई चाहिँ दिनौँ रूपमा हेरिरहनु भएको थियो। अब चाहिँ यो एरिया पूर्ण रूपमा सुरक्षित गरिसकेका छन् क्यानका मानिसहरूले भने अब यहाँ आउनका लागि कुनै पनि बाटो छैन। यसलाई चाहिँ पूर्ण बन्देज गरिसकेको अवस्था छ। यहाँबाट देखिने अहिले टियु मैदानको दृश्य यस्तो थियो। साथीहरूले चाहिँ यहाँनिर भएका कामहरूदेखि लिएर हरेक कुरालाई निगरानी गर्ने र हेर्ने क्रम चाहिँ जारी थियो भने अबदेखि यहाँनिर जस्ताको बार लाग्नेछ र यो दृश्य चाहिँ अब सर्वसाधारण र आम मानिसले हेर्न पाउने छैनन् साथीहरू।
यसरी जुन रुख ढलेको छ त्यो ढलेको रुखलाई चाहिँ अहिले यतापट्टि पन्छाएर हाँगाबिँगा छिगाल्ने काम पनि भएका छन् र यो जुन खाली ठाउँ र बाटोको चाहिँ लागि यस्तो खालको प्रकारको दृश्य हामीले पाइरहेका छौँ। यतातर्फ भने यतातर्फ चाहिँ अहिले रोलर गरेको अवस्थामा यो बाटोहरू देख्न थालिसकेका छौँ। एक हिसाबको चिल्लो बनाउने बाटोहरू यतापट्टि देखिरहेका छौँ। अब यो चाहिँ हाम्रो पछिको लागि हुने रिङ रोड यही नै हुनेवाला छ। यतापट्टि जुन खनेर राखेको भूभाग छ, यसरी कर्नर कर्नरतर्फ चाहिँ रिङ रोडको निर्माण भइरहेको छ र अब केही दिनमा चाहिँ यसमा पनि ग्राभलिङका कामहरू हुने पनि देखिसक्यो। यो जडान सम्पन्न 5 नम्बरको हाइमास्ट पोल हो भने यसमा चाहिँ जुन जडान प्रक्रिया अगाडि बढाइन्छ त्यसमा केही समस्या चाहिँ आउने आकलन गरिरहेका छौँ हामीले। किन भन्दाखेरि अहिले जुन आउन लागेको हाम्रो मेसिन छ, जुन चाहिँ हाम्रो क्रेन छ, त्योद्वारा चाहिँ 140 टनभन्दा बढी भार क्षमता चाहिँ त्यसले उठाउन सक्छ भने त्यो मेसिन पनि निकै नै ठुलो छ। यतातर्फ हामीले देखिरहेका छौँ एउटा खाल्डो खालको अवस्था छ र यति स्पेसबाट चाहिँ यो जुन हाइमास्ट पोललाई जडान गर्नुपर्ने भएकाले अलिकति अप्ठ्यारो ठाउँमा भएका र यसमा चाहिँ एकदम संयमिता अपनाउन पर्ने पनि देखिसकेका छौँ। त्यसै गरी यो 4 नम्बरको हाइमास्ट फाउन्डेसन चाहिँ निकै राम्रो ठाउँमा छ, यसलाई चाहिँ कुनै खालका असर पर्दैन। जुन क्रेनद्वारा उठाइँदाखेरि हाइमास्टका जडान प्रक्रिया अगाडि बढ्दाखेरि चाहिँ 2 नम्बरको र तपाईँको यो जुन भिआइपी जोन पछाडिको 3 नम्बरको हाइमास्ट पोलमा चाहिँ निकै अप्ठ्यारो र गाह्रो हुने समस्या पनि बताइरहनु भएका छन् यहाँका इन्जिनियरहरूले। किनभने यसमा चाहिँ निकै हिलो छ, जुन हिलोले गर्दाखेरि चाहिँ क्रेन दबिने भाँसिने र हाइमास्ट पोललाई उठाउँदाखेरि निकै नै वजन चाहिँ त्यसले धान्न पर्ने हिसाबले अहिले ग्राउन्ड त्यति सेट भइसकेको छैन, ग्राउन्ड त्यति चाहिँ सुकिसकेको छैन र त्यो समयमा हामीले उठाउँदाखेरि निकै गाह्रो हुने पनि कुरा आइसकेका छन्। यसरी नट बोल्टलाई जोइन गर्न चाहिँ अहिले वेल्डिङको काम यी रडहरूमा भइरहेका छन् भने अहिले हामीले चाहिँ यो जुन भूभाग छ यसमा माथिको फ्रेम राख्नलाई चाहिँ पहिला कलरिङ गर्नुपर्ने भएकाले कलरिङको कामहरू देखिरहेका छौँ भने यतातर्फ चाहिँ जुन पावर हाउसको दृश्य, यो ढलान सम्पन्न फ्लोरको ढलान सम्पन्न भएपछिको पावर हाउसको दृश्य देखिरहनु भएका छन् भने यतातर्फ चाहिँ निकै कामहरू अहिले दिनौँ रूपमा कामहरू बढिरहेको पाइरहेका छौँ। निकै खुसी लाग्छ यस्तो खालको कामहरू गर्दा। यो जुन पानीको निकास चाहिँ अब चाँडै नै हुने पनि देखिसकेका छौँ। यतातर्फ जुन हिलो भागहरू छ यसलाई चाहिँ अब चाँडै नै यो प्रोपर ड्रेनेजको सिस्टमद्वारा चाहिँ यसको पानीहरू कटौती गर्ने भन्ने कुरा आइसकेको छ भने अब केही दिनमा चाहिँ जेनेरेटरलाई यहाँ ल्याए पश्चात यो वायरिङ र जुन केबलका कामहरूलाई पनि अगाडि बढाउने कुरा आइरहेका छन् र बाटोको निर्माण कार्य चाहिँ केही दिनमा मात्र हुने पनि जानकारी आएको छ। अहिले यसरी चाहिँ टाढाबाट तपाईँहरूलाई यो पावर हाउस निर्माणतर्फ देखाउँदाखेरि निकै नै शानदार र निकै नै भव्य कामहरू हामीले देख्न पाइरहेका छौँ।